नमस्कार दर्शकबिन, म दिपाले यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउने गरेका छौँ। आज हामीले यो हप्ताभित्र भएका घटना तथा परिघटनाको महत्त्वपूर्ण विषय, जुन विषय आम नागरिकसँग जोडिएको छ, नागरिकको नैसर्गिक अधिकार र आत्मसम्मानसँग जोडिएको छ, त्यस्तो विषयलाई लिएर यो हप्ताको समाचार विश्लेषण गर्ने जमर्को गरेका छौँ। हामी सबैलाई थाहा भएको कुरो हो, वर्षायामको सुरुवातसँगै वर्षाका कारण देशभर बाढी पहिरो र डुबानका घटना बढिरहेको छ। बाढी पहिरोको कारण विभिन्न सडक अवरुद्ध भएका छन् र कतिपय मानिसले यही बाढी पहिरोको घटनाका कारण अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता छ। यस्तो खालको दुखदायी अवस्था सिर्जना हुनु आजको मात्र नभई वर्षौंदेखि यस्ता घटनाहरू हुँदै आएका छन्। यस्ता खालका घटना किन हुँदै आएका छन्, यस्तो घटना घटाउने कारक तत्त्व के हो, यस्ता खालका घटनामा को जिम्मेवार छ भन्ने विषयमा यति बेला आम नागरिकमा बहसको विषय बनेको छ। तर यसको समाधान भने फिटिकै हुन सकेको छैन। वास्तविकता हामी सबैलाई थाहा भएको कुरो हो, राजनीतिक दलका ठुटे नेता र जग्गा दलालका कारण वर्षायामको पहिरो र डुबानमा परेर सर्वसाधारण जनताले ज्यान गुमाउनु परेको छ। राजनीतिक दलका ठुटे नेता र जग्गा दलालले थोरै भए पनि जनताको जनधनको विषयमा गम्भीर भइदिएको भए सायद यस्ता घटनाहरू कमै हुने थिए होला। सम्बन्धित निकायले भाषणमा एउटा, व्यवहारमा अर्को गतिविधि गर्ने भएको हुँदा आज जनताले यसरी दुःख पाउनु परेको छ र अकालमा ज्यान गुमाउनु परेको तितो यथार्थ हो। यो त एउटा घटनाको उदाहरण मात्र हो। हाम्रो देशमा यस्ता दुखदायी घटनाहरूको चाङ नै लागेको छ, तर सरकारवालाहरू भने मौन देखिन्छ। सम्बन्धित निकाय किन मौन छ? यसै विषयमा केन्द्रित भई बाढी पहिरोले पारेको असर, समस्या र समाधानका पक्षमा राज्य सरकारको दायित्व र जिम्मेवारी के के हुनुपर्छ भनेर यो हप्ता हामीले समाचार विश्लेषणको रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। वर्षायामको सुरुवातसँगै वर्षाका कारण देशभर बाढी पहिरो र डुबानका घटना बढेका छन्। खोलामा जलसतह बढेको छ। देशका विभिन्न ठाउँमा बाढी पहिरोका कारण विभिन्न सडक अवरुद्ध भएका छन्। तराईमा बाढीका कारण बस्ती तथा तटीय क्षेत्र डुबानमा परेका छन्। यो समाचार लेख्दासम्म विपद पोर्टलका अनुसार वर्षापछिको पहिरोका कारण बाढीबाट पछिल्लो 48 घण्टामा 1 जनाको मृत्यु, 3 जना बेपत्ता र 2 जना घाइते भएका छन्। गत जेठ 28 देखि हालसम्म काठमाडौँ उपत्यकामा 1, कोशीमा 19, मधेसमा 3, बागमतीमा 4, गण्डकीमा 22, लुम्बिनीमा 20 र कर्णालीमा 4 र सुदूरपश्चिम प्रदेशमा 7 जनाको मृत्यु भइसकेको छ। मौसमजन्य विपदमा परी 5 जना बेपत्ता तथा 97 जना घाइते भएका छन्। विपदमा फँसेका 53 जनाको उद्धार गरिएको छ। बाढीका कारण 161 घर डुबानमा परेका छन्। 138 घर, 54 गोठ, 41 पुल र 1 विद्यालय र 2 सरकारी कार्यालयमा क्षति पुगेको प्रहरीले जनाएको छ। यो अवधिमा विपदका घटनाबाट 2764 घर परिवार विस्थापित भएका छन्। यस्तो घटना यो वर्ष मात्र होइन, सदियौंदेखि हुँदै आएको छ, तर नागरिकको जीवधन भने राज्यले सुरक्षित गर्न सकिरहेको छैन। प्रत्येक वर्षायाममा यस्ता खालका विपदका घटनाहरू हुन्छन् र जनधनको नाश हुन्छ भनेर थाहा पाउँदा पाउँदै पनि सम्बन्धित निकायको कार्ययोजना निकै नै फितलो देखिन्छ, जसका कारण बाढी पहिरो र डुबानमा परेका घटनाहरूमा सुधार आउन सकिएको अवस्था छैन। तर सरकारले यस्ता विपदका घटनाबाट बचाउन पहल नै नगरेको भन्ने हाम्रो आशय होइन, तर जति गर्नुपर्ने हो त्यति गर्न मात्र नसकिएको भन्न खोजिएको हो। हामी सबैलाई थाहा भएकी कुरो हो, किन बाढी पहिरो गइरहेको छ भन्ने विषयलाई उठान गर्ने हो भने जताभावी बाटो खन्ने, वनजङ्गल फडानी गर्ने, डोजर आतंक र सुकुम्बासी काण्ड लगायत दीर्घकालीन उपायका विषयमा राज्यको फिटिकै ध्यान जान सकेको छैन, जसले गर्दा वर्षेनी बाढी पहिरोको चपेटामा परेर नागरिकले ज्यान गुमाउनु परेको छ। जलवायु परिवर्तन जस्ता घटनाले नेपाल मात्र होइन विश्वलाई आक्रान्त पार्दै आइरहेको छ। यो र यस्ता घटना घट्नु सबै मानिसकै कारणले भएको भन्दा फरक नपर्ला। यसको जवाबदेहिता कसले दिने? के यस्ता विषयमा सम्बन्धित निकाय मौन बस्न पाउँछ? कदापि पाउँदैन। यस्ता विषयमा खबरदारी गर्न अब जनता जुरुक्क उठ्नुपर्ने समय आएको छ।
यदि जनताहरू अब पनि जागेनन् भने यस्ता घटना जिउको तिउ हुनेछ र सरकारलाई जवाबदेहिता र जनताप्रति कर्तव्यनिष्ठ बनाउन जनता पछि पर्नु हुँदैन। सरकारलाई कसरी जनताप्रति जिम्मेवार बनाउने भन्ने विषयमा सरकारले बाढी पहिरो र डुबानमा परेकाहरूलाई तत्काल उद्धार गरी सुरक्षित स्थानमा राख्ने प्रबन्ध गर्दै जोखिममा रहेकाहरूलाई स्थानान्तरणको प्रबन्धन गर्न ढिला गर्नु हुँदैन। सरकारले सहयोगका साथसाथै सम्भावित अरू जोखिम कम गर्न जनचेतना जागृत गर्न र सावधानी अपनाउन लाग्नु पर्दछ। त्यसैगरी सरकार र नागरिकले हालको बाढीबाट पाठ समेत सिक्नुपर्छ। वर्षेनी दोहोरिन पनि सक्ने यस्तो प्रकारको विपदको दीर्घकालीन व्यवस्थापनतर्फ सरकारले ध्यान दिन आवश्यक छ। वर्षेनी दोहोरिन पनि सक्ने यस्तो प्रकारको विपदको दीर्घकालीन व्यवस्थातर्फ सरकारले ध्यान दिन आवश्यक छ।